दलबाट चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै मुख्य दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। नेपालको संसदीय अभ्यासमा चुनावपछि चयन हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भए पनि यसपटक दलहरूले चुनाव अघि नै उम्मेद्वार घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले 2056 सालको चुनावमा कृष्णप्रसाद भट्टराईलाई उम्मेद्वार घोषणा गरेपछि झन्डै 3 दशकपछि यस्तो निर्णय गरेको हो। नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो दलको तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। भर्खरै उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरेका छन्।